प्रस्तुत गर्दछ ट्वाक्क टुक्क रिटर्न्स। यस कार्यक्रमका प्रायोजक।
पक्क पुक्क प्रहार कहिले घोच्चा च्वास चुस्सा कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क।
हेलो, ट्वाक्क टुक्क रिटर्न्स।
ए मनु, एउटा कुरो भनौँ,
किन? अब भन न त बुढो।
यो हाम्रो घरमा काम गर्ने सीता छ नि, सीता।
त्यही कुइकेल्ने सीता।
कुइकेल्ने होइन, यो त अरबौँको सम्पत्तिको पोको रहेछ। मलाई भेट्न आएका यी दुईजना मान्छेहरू छन् नि तल, हो यिनीहरूले त यो सीताको नाममा 200 रोपनी जग्गा अनि भएभरको गरगहनाको वारिसनामा लिएर आएका रहेछन्। अब त्यो सीताको भएभरको सम्पत्ति सर्लाक्क छोडेर गुवाममा खाँदा पनि हाम्रो घर भरिएर पनि बढी हुन्छ। त्यसैले अरू कुरा थाहा छैन, तिमीले अहिले तुरुन्तै सीता बन्न पर्यो।
बरु त्यो हजुरबाले मेरो नाममा गरिदिएको वारिसनामा चाहिँ पाइहाल्न पाए हुन्थ्यो हजुर।
ल्याउनुहोस् हजुर।
Hello, Mrs. and Mr. Bam Bahadur Thapa. You are under arrest. Thank you very much. My name is Chigam, Inspector Chigam. I don't leave anyone. Thank you very much. Hope.
ल के खान्छस् भन्।
म चिया।
चिया? मेरा बा, यति राम्रो खाना पाइने ठाउँमा आएर चिया खान्छस् तैँले? पेटलाई चाहिँ भोको राख्न हुन्न बाबु। खाना पाएँ भनेर त्यो अस्ति मिस्टर फ्रेसले खाएको थियो नि 5 प्लेट मोमो, हजुर हजुर 5 प्लेट मोमो, अहिले पेट छाम्दै कतिखेर टोइलेट कतिखेर कोठा कतिखेर टोइलेट कतिखेर कोठा गरियो छ। त्यसरी चाहिँ खान हुन्न, पेटलाई ठिक्क हुने गरी चाहिँ खान पर्छ। ल के खान्छस् भन् त?
त्यही एक कप चिया खाउँ होला।
चिया मात्रै खान्छस्? ए बाबु यता आउनुहोस् त, यसलाई चाहिँ एक कप चिया, मलाई चाहिँ यहाँको सबैभन्दा मिठो खाजा सेट ल्याइदिनुहोस् त बाबु।
खाजा सेट? अनि तिमीसँग पैसा छ त?
ल कस्तो कुरो गर्छ, पैसाको नि पिर हुन्छ, पैसा त कति छ कति छ नि। बाबु छिटो ल्याउनुहोस् है।
यिनीसँग पैसा त गोदामै छ जस्तो छ, भिआइपी खाजा सेट अर्डर गरे हुन्। भोक त आफूलाई पनि लागेको थियो, ठुलै गल्ती गरियो कि क्या हो। जयफुलको बासना नबोले नि हाँसिराखन,
आफूलाई भोक लागेर मर्न लागिरहेको छ होइन, स्याल गीत गाएर बसेको। अलि भिआइपी आउन दिएन, तँलाई म जानिहाल्छु।
हे जयफुलको बासना नबोले नि हाँसिराखन।
ओहो कति ढिलो गर, पेटा मुसा दौडिन लागिसक्यो। ए बाबा आयो, ल्याउ ल्याउ चिया चाहिँ त्यसलाई, चिया त्यसलाई देऊ, खाजा सेट यहाँ राख, मलाई मेरा बा हेर कति थोरी हुन्। तँ पनि खान्छस्?
खाऊ खाऊ, मलाई भोक छैन, म चियै खान्छु।
लाटालाई एउटा खा।
खान्न, म मासु नै खान्न,
खान्छस्?
खान्न म।
हेर न त्यहाँ खाएका बाबा, खान्न त भनिहालेँ। हेर कुखुरो, यहाँ कस्तो भोक लागिरहेछ। सोध्न त सोधेको थिएँ, आफूले खान्न भनियो, अहिले चियामा पर्यो।
बाबु पैसा दिनु त कता भयो? ए त्यो त मैले जानियो छु, मैले बुझियो छु, खाना कन्जुस गर्यो भने शरीर तेरो जस्तै हुन्छ। ओ साउजी, ओ साउजी, कति भयो हाम्रो? एउटा चिया एउटा भिआइपी खाजा, भिआइपी म
एउटा चिया 50 अनि खाजा सेटको 700, सर्भिस चार्ज 100, टोटल 850 भयो।
850। मेरा बा, यति ठुलो यति राम्रो होटल खोल्नु भएको रहेछ, लगानी कति गर्नुभएको छ?
त्यस्तै 12 लाख जति।
12 लाख, जम्मा 12 लाख। अनि कति छन् त कामदारहरू?
8-10 जना छन्।
8-10 जना। ए मैले पनि गाउँमा 20-25 लाख रुपियाँ खर्च गरेर यस्ता 2-4 वटा खोलियो छु के।
ए भनेपछि तपाईँ पनि पैसा खेलाएकै मान्छे हुनुहुँदो रहेछ।
के हो र तेरो पैसा थिएन? चियाको पैसा दे.
दिन्छु नि त, कराउनु पर्छ। साउजी, मेरो चियाको पैसा
यो त चियाको भयो, अब खाजा सेटको?
बाबु छुचुम्रा, बाबु छुचुम्रा, यता यता बाबु। अघि भोक हडतालमा मैले मेसै पाइनँ, खोल्तिया पैसा थियो थियो जस्तो मानियो थिएँ, रहेनछ त बाबु। त्यो भिआइपी खाजाको पनि पैसा तिर त बाबु, तिर। दे त बाबु पैसा।
छैन मसँग पैसा सैसा।
हँ, पैसा छैन रे।
अघि खाने बेला आँखा देखेनौ, खुब खानुपर्ने भिआइपी, त्यो पनि खाजा सेट। मसँग भएको त्यही 50 रुपियाँ हो, चियाको तिरिहालेँ, आफै तिर्ने। अब माझ माझ खुरु खुरु माझ, खुब जान्या छु बुझ्या छु भन्थ्यौ त, एउटा भाँडो मान्न आउँदैन माझ।
ए तिमीहरूले टेबलमा भएको प्लेट र चम्चा पनि लिएर जाऊ त।
मेरा बा, ए छुचुम्रा जा त बाबु, त्यो एउटा प्लेट र चम्मच ल्याइदे, मलाई त यो साउले मार्ने भयो त।
हस् लिएर आउँछु। मैले खाएको र आफ्नो काम आफै गर्ने नि। मैले त चिया खाएको पैसा तिरिसकेँ।
तँलाई मैले जानियो छु।
ए लडौला लडौला, राम्ररी बसेर माझ।
ए भाइ के हो यो? चियाको पनि चेत्तेको नोट?
मेरो होइन।
अब खुरुक्क तिमी पनि काममा लाग्ने।
यसैको मलाई थाहा छ, यो नोट यसैको। छिटो झ,
काममा लाग्छौ कि पुलिसलाई बोलाम? हँ?
छिटो झ झ।
क्राइम रिपोर्टमा अब फरक प्रसङ्ग। हालसालै ठगी गरेर पुलिसको हिरासतमा भएका बमबहादुर र मनकुमारी थापालाई 15 दिनको म्याद अझै थप गर्नका लागि जिल्ला प्रशासन कार्यालयले आदेश दिएको छ। आफ्नै घरमा काम गर्ने सीता कुइकेलको सम्पत्ति जालझेल गरी ठग्न खोज्दा खोज्दै ठगीको आरोपमा उनीहरूलाई पक्राउ गरिएको कुरा इन्सपेक्टर चुइङ्गमले बताएका हुन्। घटनाको पुरा क्रमलाई अध्ययन गर्नुपर्ने हुनाले केही समय थप गरिएको कुरा इन्सपेक्टर चुइङ्गमले बताउनु भएको हो। रेडियो कान्तिपुरबाट सुन्दै हुनुहुन्छ क्राइम रिपोर्ट। यसका साथै आजको क्राइम रिपोर्टबाट म पवन आचार्य पनि बिदा माग्छु।
ए जोगेन्द्र, यो बमेले के गरे हो?
कान्तिपुर डायरीको साथमा आज 5 बजे भेट हुनेछ।
आफ्नै घरमा काम गर्ने त्यति सोझी केटीको सम्पत्ति कुम्ल्याउन खोज्या छ। कस्तो रहेछ यो त?
त्यही त हजुर, हामीले त्यही सोचिरहेछु।
त्यत्रो धन सम्पत्ति भएको मान्छेलाई दशा लागेपछि कसको के लाग्दो रहेछ?
बराबर भिनाजु ह त उसको बुढाको त बुद्धि बिग्रे बिग्रे त उसको बुढीले यस्तो नगर बुढा भनेर समाउनु सक्दैन, बेहोरा नभएको बुढिया।
भन्न खोजेको पनि त्यही हो, सम्झाउनु पर्थ्यो नि श्रीमतीले। कि श्रीमती जस्तै भए पनि आफ्नै श्रीमती त श्री स्वभावकै हुनुपर्छ है जोगेन्द्र, नत्र भने बमेको जस्तै दुःख पाइएला।
श्रीमती कस्ती पर्ने भनेर बडा टेन्सन छ हजुर। त्यही टेन्सनले बिहे नगरिकन पेन्सन होला जस्तो छ हजुर।
बिहे भएको छैन अनि साली कसरी भयो त?
ऊ त हाम्रो मुह बोलीको साली छ हजुर। उसको दिदीलाई हामीले पट्याउन कति पिछा गर्यो हजुर, हामी कति पिछा गर्यो। उसको दिदी पटेला पटेला जस्तो, नपटेला नपटेला जस्तो, दिदी पटेन, त्यही दिदीको नाताले साली भनेको छु। साली साली भन्दा भन्दै साली भइसक्यो हजुर।
मेरी श्रीमतीको के कुरा गर्ने, राति 10 बजे पनि ए पानी तताएर लिएर आइज भन्यो भने खुरुक्क तातो पानी एक बाल्टी ल्याइदिन्छ।
बाप रे बाप, राति 10 बजे पनि भाउजूले पानी तताएर ल्याउनुहुन्छ?
हो त जोगेन्द्र, यस्तो पुस माघको ठन्डीमा राति 10 बजे अनि चिसो पानीमा म भाँडा माझ्न सक्छु त? मेरी श्रीमतीले त घरमा केही काम गर्न पर्दैन भन्छ, सबै म आफै गर्छु, तपाईँले केही सिन्को भाँच्न पर्दैन भन्छ। बडाल कुरा खाना पकाउने, फुलमा पानी हाल्ने, बजारबाट सामान किनेर ल्याउने सम्पूर्ण काम गर्छ। अहिले पनि म चिनी ल्याउँछु भनेको पर्दैन पर्दैन, म आफै ल्याउँछु भनेर बजार गएकी छे। मलाई त साह्रै सुख छ।
ए बिहान बिहान तिमीलाई चिनी किन्नु पठाएको मान्छे त तिमी यहाँ आएर गफ ठोकेर बस्ने? हँ, खुरुक्क बजार गएर चिनी किनेर ल्याउँछु कि म त्यहाँ पड्काउनु पर्छ तिमीलाई?
त दाजुले अघि भन्दै हुनुहुन्थ्यो कि भाउजू तपाईँ बजार चिनी लिन जानुभएको थियो भनेर।
ए म जाने चिनी किन्नु? घरको काम सबै छोरी मान्छेले गर्नुपर्ने? जोगिन्द भाइ, म त घरको काम केही पनि गर्दिनँ। लुगा धुने, भाँडा माझ्ने, बाबुलाई स्कुल पठाउने सबै उहाँको काम हो। म त केही पनि गर्दैन। तिमी खुर्क यहाँ आऊ। भनेको कहिले लाग्ने होइन, के साह्रो भएको के मान्छे कस्तो ल
भिनाजु साह्रै सुख रहेछ दाजुलाई।
यस्तै शिर स्वभावको भाउजू पर्छ भनेर यो जोगिन्दरले बिहा अलि ढिलो गरौँ भनेर सोचिरहेछु।
काम छैन होइन, डुलेको छ के के
सानो कान नसमात न, पर गएपछि बरु पिटे पनि पिट है।
के अरे अहिले बाँधेर लिएर जान्छु तिमीलाई, अनि घरमा त हिँड, मैले जान्छु तिमीलाई।
अङ्कल बल दिनु न।
बल चाहिने काइनो भएको मान्छेहरू आएर
आफै मुख छोपेर बसेका छन्, के बल दिनुहुन्छ होला? ए चिनेकै अङ्कल पो हुनुहुँदो रहेछ। अङ्कल बल दिनु न। अङ्कल आफै पीडित हुनुहुँदो रहेछ, के बल दिनुहुन्थ्यो होला र?
ए ठुलो मान्छेलाई जिस्काउनु हुन्न के, फेरि हामीलाई आएर पिट्नुभयो भने।
ए के ठुलो मान्छे भन्नु, अङ्कल आफै बच्चा जस्तै हुनुहुन्छ। हेर न त्यहाँ आन्टीले कान निमार्दै घिसार्दै घोक्र्याउँदै लगिराख्नु भएको छ।
एउटा बल हाने पनि ढङ्ग छैन।
बच्चाको अगाडि यसरी श्रीमतीले कान समातेपछि मेरो इज्जत कहाँ जान्छ?
मान्छेले उहाँ विदेशबाट आइफोन पठाउँछन्, टिभी पठाउँछन्, पैसा पठाउँछन्, कपडा पठाउँछन्, के के पठाउँछन् पठाउँछन्। आफू भने यहाँ विदेश जानै सकिएन।
त किन जाने विदेश? किन जाने विदेश? यहीँ केही गर्न सकिँदैन?
अब यहाँ बसेर के गर्नु?
त मान्छेलाई ढाँट्नु हुँदैन, छल्नु हुँदैन, नराम्रो काम गर्नु हुँदैन, माग्न हुँदैन।
ए अब त्यसो भए हामी माग्ने।
हामी भिखारी बन्ने अब।
कस्तो कुरा गर्छ बाबु, हाम्रो देश नेपाल सरकार पुरै मागेरै चलिरहेको छ, वर्षौँदेखि मागेर चलिरहेको छ। त उनीहरू 5 स्टार होटेलमा बसेर माग्छ, त हामी रोडमा बसेर कचौरा थापेर माग्न हुँदैन।
ए त्यसो भए तपाईँ सरकारबाटै प्रभावित हुनुभयो होइन माग्नलाई?
अरे बाबु कस्तो कुरा गर्छ, उहाँ इन्डियामा एउटा भिखारीले मागेरै बडे मानको घर ठडाइदिएछ, अहिले पनि माग्न जान्छ। हामी यहाँ किन केही गर्न सकिँदैन? यही गर्ने हो, यही गर्ने हो, मेन पावर खोल्ने हो, मागेरै पैसा कमाएर मेन पावर खोल्ने हो। हामी टिडिक लगाउँछौँ।
हुन्छ हुन्छ हुन्छ।
चल।
यो राशिफल नहेरे नि चित्त बुझ्दैन, हेरे पनि विश्वास लाग्दैन भने।
होइन, के भन्छ आजभोलि तेरो राशिफलले?
ल केटा हो, मलाई त बुढीले एसएमएस पठाइसके किचकिच गरेर, म चाहिँ घर लाग्नु पर्ला जस्तो यार।
नमस्कार, म उत्तम केसी चुई चुई पारेर।
नमस्कार दाजु, नमस्कार।
तपाईँहरू यही ठाउँको यही गाउँको हो त?
हजुर हजुर, हामी यही ठाउँको।
हजुर हजुर, यही ठाउँको हो।
म एउटा आइएनजिओबाट आएको हुँ। हाम्रो आइएनजिओबाट यो गाउँमा भएका दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूलाई नगद यानि कि पैसो सहयोग गर्ने र तालिम दिएर सक्षम बनाउने प्लान लिएर आएको छु म, बुझ्नुभयो? त्यसैले म यो गाउँ टोलमा कतिजना अन्ध अपाङ्ग छन्, कतिजना दृष्टिविहीन छन्, त्यसको नाम सङ्कलन गर्न आएको हुँ। अब यहाँहरूमध्ये कसलाई फुर्सद छ, मलाई सहयोग गर्नु पर्यो। ल भन्नुहोस् त, कसलाई फुर्सद छ?
जित्दै मर्छ, खान पाए मर्छ। अब हाम्रो देश बेरोजगारै बेरोजगारले भरिएको छ। अब त्यही बेरोजगारै बेरोजगारले भरिएको देशमा अब 24 आवर नै फुर्सद हुनेहरूमा म पनि पर्छु। त्यसैले यो ठाउँको सबै top to bottom up to down थाहा भएको मान्छे मै हो नि। अब यो ठाउँको गल्ली गल्लीमा तपाईँले खोजे यस्तो मान्छेहरू खोज्ने जिम्मा मेरो भयो।
ए तपाईँ पनि मैले खोजेकै वर्गमा पर्नुहुन्छ। ल हिँड्नुहोस्, तपाईँ र म गएर नाम सङ्कलन गरेर रिपोर्ट तयार गरौँ। ल जाउँ, सहयोग गरौँ मलाई।
ल ल।
ल।
म चाहिँ घर लाग्ने ल है।
त अब एकदम राष्ट्रप्रेमी देशभक्ति दृष्टिविहीन भएको अभिनय गर्ने हो।
ए त्यसो दृष्टिविहीनको अभिनय गर्नु पर्यो।
धेरै राम्रो, धेरै राम्रो। त भगवानको नाममा केही दिनुहोस् हजुर, भगवानको नाममा केही दिनुहोस् हजुर।
मेरा बा, मैले जानियो छु, मैले बुझियो छु, होइन यो काठमाडौँमा रुमालमा पैसा फल्छ कि क्या हो?
त्यही त, हिरो जसरी चस्मा लाएर बस्या हन्, जाउँ त एकचोटि गएर बुझौँ।
लु हिँड त बाबु। बाबु,
त के भो?
बाबुलाई कता कता देखियो जस्तो लाग्यो नि।
त कता कता देख्यो देख्यो जस्तो लाग्यो भनेर हुँदैन, तिमीहरूले देख्न मिल्छ, हामीले देख्नै मिल्दैन।
हामीले देख्न मिल्दैन किन? अनि यो के गरे?
त यो पैसा सुकाएको हो, एउटा पैसा सुकाएपछि डबल डबल हुँदै जान्छ, पैसा सुकाएको।
एउटा पैसा सुकाएपछि डबल डबल हुँदै जान्छ। लौ न केटा, हामीले पनि सुकाउँ।
लु सुकाम सुकाम जाउँ।
आइज आइज।
अरे बाबरे, श्रीमतीको हालचाल के छ हजुर? ल हेर्नुहोस्, सिरकै बोकेर हिँड्नु भएछ। भाउजूले घरबाट निकालिदिनु भयो कि क्या? लाग्छ अब तपाईँको पार्टीमा बास हुँदैछ।
मेरै अगाडि मेरै श्रीमतीको बारेमा सोधेको छ बा। ए जोगेन्द्र, तँलाई अलिकति पनि डर लागेन?
किन लाग्ने हजुर? तपाईँ श्रीमतीसँग डराउने मान्छे, हामी तपाईँसँग थोरै डराउँछौँ। के हामी डराए जस्तो लागेछ हजुरलाई?
तेरो त यो जुनीमा बिहा हुने छाँटकाँटै छैन, के कुरा गर्छस्?
हामीलाई थाहा छ हजुर, बिहे गरेपछि तपाईँको जस्तै एक दिन हातमा सिरक, अर्को दिन कचौरा र थाल लिएर तपाईँको जस्तै गरेर हिँड्नुपर्छ, त्यही भएर हामीले बिहे गरेन। अच्छा, अब कहाँ बस्नुहुन्छ हजुर?
चुप लाग, मलाई घरबाट बुढीले निकालेर जान लागेको होइन। जाडो महिना छ, हामीलाई त यस्तो जाडो छ हेर, त्यो बाछालाई कति जाडो भयो होला, त्यो नानीलाई कति जाडो भयो होला, तिनीहरूलाई कति जाडो भयो होला। म त सहयोग गर्ने मान्छे, जस्तो बस्तो होइन, जोइतिग्रे होइन, बुझ्यौ? म त साहसी मान्छे हो, कुरा बुझ्यौ? ल म लागेँ अहिले।
यस्तो बुद्धि भएको मान्छेलाई भाउजूले घरि कहिले कान समातेर निकाल्नुहुन्छ, कहिले सिरक बोकाएर पठाउनुहुन्छ। के भएछ? हामी त बडा बुझ्नै गाह्रो भयो। पक्कै पनि हाम्रो विचारमा केही लफडा छ। यहाँ पो रहेछ त मन्दिरमा जिन्दै मर्छ, खान नपाए मर्छ। तपाईँलाई खोज्नुभयो मान्छे उहाँहरू जस्तै होइन त?
यस्तै हो। ल जाउँ जाउँ जाउँ।
ल
ल हामीले खोजेको दृष्टिविहीन साथीहरू त यहाँ पो हुनुहुँदो रहेछ।
हान्यो। होइन, यो मान्छे कहिलेदेखिबाट आँखा नदेख्नु भयो?
ए दाइ, मलाई चिन्नुभयो?
त बहुत टेन्सन देला जस्तो भइरहेछ। त बाबुहरू कस्तो ठिक समयमा आउनु भएछ। हामीलाई पुरा बिहानदेखिबाट टोयलेट लागेर हामी पुरा अप्ठ्यारोमा परिरहेछु। हामीलाई टोयलेटसम्म पुऱ्याइदिनु पर्यो हजुर।
उहाँलाई सहयोग गर्नुहोस् त।
हजुर धन्यवाद हजुर, धन्यवाद।
जिन्दै मर्छ, खान नपाए मर्छ। मैले एउटा कुरा नबुझेको छु नि, होइन तपाईँ यो आँखा चाहिँ कहिलेदेखि देख्न छोड्नुभयो?
त हाम्रो पार्टनर हो।
अनि मैले चाहिँ के गर्नुपर्छ नि?
हो हो मात्र भन्, बुझिस्?
भनेपछि पार्टनर। ओ हो,
पैसाको सवाल छ। पैसा आएपछि दुई भाग गर्ने, एक भाग यहाँ राख्ने, अर्को भाग यहाँ राख्ने।
अनि मलाई चाहिँ के हुन्छ त?
त हाम्रो पार्टनर हो के पार्टनर हो,
भनेपछि म हो पार्टनर।
पार्टनर।
कुरो मैले बुझेँ। ल जाउँ पार्टनर, बिस्तारै बिस्तारै।
त धेरै धेरै धन्यवाद छ हजुर, धेरै धेरै धन्यवाद।
ए बिस्तारै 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 बस्नु ल।
माथि आएर बस, यता यता
आँखै देख्दिनँ हजुर, आँखै देख्दिनँ हजुर।
अनि तपाईँले यो आँखा कहिलेदेखि नदेख्नु भएको त?
त हजुर, हामी जन्मजातै दृष्टिविहीन हो हजुर। उहाँ चाहिँ 11 वर्ष भएपछि दृष्टिविहीन हुनुभयो। अनि ऊ त्यहाँ बस्नेहरू चाहिँ भर्खर भर्खरै नदेख्ने भएको हो।
ऊ त्यहाँको मान्छे होइन? तपाईँ आँखा देख्नुहुन्छ क्या?
धर्म धर्म कसम हो हजुर।
चस्मा खोल्नु नि, चस्मा खोल्नु। ए ल ठिक छ, बेकारमा मैले शङ्का गरेको छु।
पैसा दिनुहोस् न त हजुर।
पैसा यहाँ दिने होइन, तपाईँहरू मेरो अफिसमा जानुपर्छ। अनि त्यसपछि तपाईँहरूलाई म उद्यमशीलताको तालिम दिन लाउँछु, त्यसपछि तपाईँहरूलाई उद्योग गर्नको लागि पैसा दिन्छु, बुझ्नुभयो?
धेरै धेरै धन्यवाद हजुर, धेरै धेरै धन्यवाद छ,
यता होइन सर, यता हुनुहुन्छ, यता।
धेरै धन्यवाद छ हजुर, धेरै धन्यवाद छ।
ल भयो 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 ल तपाईँहरू चारैजना अब मेरो अफिसमा हिँड्नुहोस् त। ल हिँड्नुहोस्, हाम्रो अफिसमा हिँड्नुहोस्।
कालिदास
ल आउनुहोस्।
दाजु, यो हाम्रो गाउँको मान्छेहरूलाई कहाँ लिएर जाँदै हुनुहुन्छ?
उहाँहरू सबैजना दृष्टिविहीन हुनुहुन्छ। उहाँहरू सबैलाई मैले मेरो अफिसमा लान लगाएको। उहाँहरूको आँखा चेक जाँच गराउने, उहाँहरूलाई उद्यमशील तालिम दिने अनि नगद पैसा पनि सहयोग गर्ने भनेर मैले अफिसमा लान लगाएको।
अच्छा, दृष्टिविहीन।
त हजुर, हामी कहाँ आइपुग्यो? हामी अफिस आइपुग्यो, खोइ हामी भित्रै भेट्दिनँ।
आऊ छैन, आऊ छैन, आऊ छैन।
आएको छैन, आएको छैन।
आँख मार्छ हामीलाई। हाँ, अरे सरजी, त यो मान्छे कहाँ दृष्टिविहीन छ? अभी अभी यसले हामीलाई आँख मारेछ। त झुटो बोल्छ यो।
आँख मारेछ?
अरे अभी अभी आँख मारेछ यसले हामीलाई।
दुई चाट मारिदिन्छु त कुनै बात नकुन हुन्छ। हाम्रो सालीलाई आँख झिम्काउने?
अरे भिनाजु, हामीलाई बहुत गुस्सा आएछ। अरे सरजी, यो मान्छे कहाँ दृष्टिविहीन छ? अभी अभी हामीलाई आँख मार्छ, पुरा आँख देख्छ यसले। हाँ, दोबारा चेक गर्नुहोस्।
आँख मार्यो रे? होइन होला, उहाँहरू सबै दृष्टिविहीन हो के?
कस्तो कुरा छ, अभी हामीलाई आँख मारेछ।
होइन, यो सबै दृष्टिविहीन हो। अब तपाईँलाई पत्यार लाग्दैन भने आफै गएर चेक गर्नु।
हामी चेक गर्छौँ।
चेक गर, चेक गर, आँखा चेक गर।
देख्ने भयो?
अभी अभी त यसले आँख मारेछ हामीलाई।
राम्रो राम्रो, गलत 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 भएछ, गलत भएछ, गल्ती भयो हजुर, गल्ती भयो।
अरे भिनाजु, अभी अभी त आँख मारेछ।
जाउँ जाउँ जाउँ।
अरे बाप रे, अरे भेनाजु, यो मान्छेले फेरि हामीलाई आँख मारेछ।
फेरि आँख मारेछ?
अरे दुई बार आँख मारेछ यसले हामीलाई।
दुबार आँख मारेछ त दुई लात हामी मारिदिन्छु। साले नानी, अब तिमी सुन्दरी छौ, विश्व सुन्दरी, विश्व युनिभर्सल छौ। यस्तो सुन्दरी मान्छेलाई आँख नमारे थोरै हामी भेनालाई आँख मार्छ।
बराबर।
ठिक छ, तिमीलाई उसले आँख मारो, हामी अँगालो मार्छौ। लजाएछ, लजाउने होइन, भेनाले सालीलाई सजाउने।
अरे दाजु, त कहाँ जानु भएछ? कहाँ जानु भएछ?
म त सहयोग गर्न जान्ला। सहयोग गर्न।
सहयोग गर्न?
तिमी पनि जाने?
हुन्छ।
ल हिँड।
ला ला ला।
ए बमबहादुर।
के बमबहादुर? मान्छे झापाली, दिमाग स्याङ्जाली, मन चाहिँ नेपाली, घर मेरो झापा, नाम चाहिँ बमबहादुर थापा। के भयो?
तिमीलाई भेट्न दुईजना मान्छे आछन्।
दुईजना मान्छे आछन्? होइन, त्यो वारिसनामा लिएर आउनेहरू आछन् क्या हो?
जाडो महिना छ, सिरक ल्याइदिएको छु, आनन्दले निन्द्रा आओस् भनेर। के को वारिसनामा?
हाँ, त वारिसनामाको कुरा गर्नुहुन्छ तपाईँ? हाँ, त वही वारिसनामाको कारण आज तपाईँ भित्र हुनुहुन्छ। हाँ, वारिसनामा चाहियो तपाईँलाई।
ए मनु, एउटा कुरा भनौँ, तिमीलाई एउटा कुरा थाहा छ?
थाहा छ, तिमी थापा, परारै थापाको थापा, घर झापा, नाम बमबहादुर थापा। थाहा छ क्या, तिम्रै कुबुद्धिले गर्दा यो जेल आएका।
ल, अब हाम्रो अफिस आइपुग्यो।
कालिदास अङ्कल, कालिदास अङ्कल, तपाईँ अझसम्म गाउँ फर्किनु भएको छैन? अनि उहाँहरू चाहिँ को नि?
हेर बाबु, उहाँहरू सबैजना दृष्टिविहीन हो। मैले उहाँहरूलाई मेरो अफिसमा लिएर गएर तालिम दिएर मजासँग यिनीहरूलाई उद्यमशील बनाएर पैसो पनि दिनुपर्छ भनेर मेरो अफिसमा लान लागेको। मेरो अफिस यही हो। अब
दृष्टिविहीन?
यिनीहरू जन्मजात आँखा देख्दैनन्।
तपाईँ झुक्किनु भयो अङ्कल, उहाँ त कहाँ दृष्टिविहीन हुनु, अस्ति भर्खर हाम्रो घर आउनु भयो, मजाले आँखा देख्नुहुन्छ नि, नपत्या हेर्नु त। अनि यो दाइ पनि कहाँ दृष्टिविहीन हो?
है तेरिका, यस्ता चोर फटाहरूले गर्दाखेरि नक्कलीले गर्दा सक्कलीले राहत पाउँदैनन् यहाँ।
ओ सर, के को नक्कली दृष्टिविहीन भने? यिनीहरू पनि सक्कली होइन नि, नक्कली नै हो नि। ल हेर्नुहोस्।
तेरि तेरीमा के गर्छ यो? ल देख्यौ कस्तो मान्छे भेटाएको तिमीले यो? हेर, यस्ता नक्कलीले गर्दा हाम्रो अफिसै झन् बर्बाद हुन लाग्यो।
अङ्कल हजुर चाहिँ चस्मा खोलेर जानु नि, फेरि मान्छेहरूले हजुरलाई चाहिँ सक्कली दृष्टिविहीन भन्लान् नि।
हजुर। ए हो त नि, धन्यवाद बाबु।
टक्क पुक्क प्रहार कहिले घोच्छ च्वास चुस, कमेडीको विकली डोज फर्क्यो टक्क टुक्क टक्क टुक्क टक्क टुक्क टक्क टुक्क टक्क टुक्क।
यो हो एड रिलिजको प्रस्तुति ट्वाक टुक्क रिटर्न्स।